नमस्कार, म पिटी लोप्चन
अनि म गार्डेन राई।
कार्यक्रम पानी सरसफाइ र जीवनमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डको आर्थिक सहयोगमा सम्पन्न संचारले उत्पादन गरेको हो। कार्यक्रम पानी सरसफाइ र जीवन हरेक बुधबार बेलुकी 6 बजे रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्न सक्नुहुन्छ।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति 2052 सालमा नेपाल सरकारद्वारा विकास समिति ऐन 2013 अन्तर्गत स्थापना भएको हो। समितिले समुदायको मागमा आधारित समुदायकै नेतृत्व, व्यवस्थापन र सहभागितामा खानेपानी तथा सरसफाई आयोजनाहरू निर्माण गर्दै आइरहेको छ।
कार्यक्रम पानी सरसफाइ र जीवनमा हामी खानेपानी तथा सरसफाई आपूर्तिमा सुधार ल्याउन फन्ड बोर्डले अवलम्बन गरिरहेको अवधारणा, विधि र प्रक्रियाका बारेमा विभिन्न सामग्री प्रस्तुत गर्नेछौं।
पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 11 मा सञ्चालित जलबढ्ने खानेपानी तथा सरसफाई आयोजनाबाट 69 घर परिवार लाभान्वित भएका छन्। तर बर्खाको समयमा भने सुरक्षित खानेपानी पिउन पाउँदैनन्। यो समस्या समाधानका लागि फन्ड बोर्डको बाटो हेरिरहेको छ।
इडी साहबको भ्रमणमा पनि उहाँहरूले त्यो कुरा राख्नुभयो, हामीले कन्सल्टेन्टहरूको भिजिटमा पनि त्यो कुरा राख्यौँ र इडी साहब।
नेपाल सरकार र विश्व बैंकबीच ग्रामीण खानेपानी तथा सरसफाई सुधार आयोजना सञ्चालनका लागि भएको सम्झौता 6 महिना थप गरिएको छ। कोष विकास समिति अन्तर्गत सञ्चालित खानेपानी तथा सरसफाई आयोजनाहरू अब पुस मसान्तभित्र सम्पन्न गर्दा हुने भएको छ।
यो जुनको साटो डिसेम्बर र आउने पुस महिनासम्म चाहिँ यो ग्रामीण खानेपानी सरसफाई आयोजनाहरू हामीले सम्पन्न गर्न सक्छौँ।
आजको कार्यक्रम यिनै विषयमा केन्द्रित हुनेछ।
हेर मनमती, पाइप बोक्न, कुलो खन्न, गिटी कुट्न जाँदा जाँदा घरको काम त गर्नै नपाइने भयो। यो खानेपानीको कामले पनि म त वाक्क दिक्क भइसकेँ है।
झन् हामीले त खानेपानीको लागि ट्याङ्की बनाउन जग्गा पनि दियौँ, फेरि पैसा पनि सरोवर उठाउनु रे, पाइप बोक्न नि जानुपर्ने रे। होइन, यिनीहरूको कुरै बुझ्न सकिन हौ मैले त।
ऊ चुप लाग्नुहोस्, खानेपानीको कर्मचारी जस्तो छ।
खानेपानीको कर्मचारी भए नि होस्, म त लुकीछिपी कुरा गर्न जान्दिनँ, मुखान्जी भन्ने हो।
के भयो मनमती भाउजू, ठुलो ठुलो स्वर पो सुनिन्छ त, के भन्नुभएको?
के हुनु, मलाई खानेपानीको काम चित्तै बुझेको छैन। हामीले ट्याङ्की बनाउने जग्गा पनि दियौँ, हो कि होइन भन्नु त? हामीले पैसा पनि बराबरी उठायौँ अनि पाइप बोक्न पनि गयौँ, हो कि होइन? अब फेरि पाइपको कुलो पनि खन्नु पर्ने रे, यस्तो पनि हुन्छ सर?
हेर्नुहोस् भाउजू, कुरा त तपाईँले ठिकै गर्नुभयो, तर यो कुरा यहाँ गरेर हुँदैन नि भाउजू।
कहाँ गर्ने त कहाँ? हाम्रो कुरा कहाँ सुनाउने भन्नुहोस् त सर?
अब खानेपानीको विषयमा चित्त नबुझेमा तपाईँले सम्बन्धित निकायमा जहाँ पनि गएर गुनासो गर्न सक्नुहुन्छ नि भाउजू।
कहाँ हो त कहाँ? सम्बन्धित निकाय भनेको कहाँ हो सर?
ल भन्न त दिनुहोस् न भाउजू। सम्बन्धित निकाय भनेको तपाईँको गुनासो खानेपानी उपभोक्ता समितिसँग हो भने उपभोक्ता समितिलाई, सहयोगी संस्थाको विषयमा हो भने सहयोगी संस्था, वा त्योभन्दा पनि माथिल्लो निकायमा सुनाउनु छ भने चाहिँ नि फन्ड बोर्डको केन्द्रीय कार्यालयमै गुनासो टिपोट गर्न सक्नुहुन्छ नि। अनि सुन्नुहोस् भाउजू, त्यहाँ तपाईँ आफै उपस्थित भएर नै पर्दैन नि। तपाईँले फोन गरेर वा इमेल गरेर अथवा वेबसाइटमा दिएको फारम भरेर पनि आफ्नो गुनासो मजाले टिपाउन सक्नुहुन्छ। हेर्नुहोस्,
अनि टिपोट गरेर के हुन्छ त सर?
तपाईँको गुनासोको विषयमा छलफल गरेर गुनासोको सुनवाई गर्ने प्रयास हुन्छ नि भाउजू।
मलाई त यो कुरा थाहै थिएन, बल्ल थाहा भयो। सर, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हो, कतिपय कुरा सबै उपभोक्ताले थाहा नपाउन पनि सक्छन्, तर हामीलाई थाहा भएसम्म हामी जानकारी गराउँछौँ नि भाउजू।
तपाईँको ठुलो ठुलो आवाजले पनि कामै गर्यो है आज। कम्तीमा हाम्रो गुनासो सुनाउने ठाउँ त रहेछन् भन्ने थाहा भयो नि।
हो त, मनमा लागेको कुरा भनिहाल्नुपर्छ क्या। मेरो त मनमा लुकाइराख्ने बानी नै छैन।
हजुर, तपाईँसँग पनि खानेपानीको मुहान, खानेपानी आयोजनाको संरचना, विस्तृत सर्वे तथा डिजाइन, मर्मत सम्भार कोष तथा खानेपानीको महसुल लगायत खानेपानीसँग सम्बन्धित विभिन्न गुनासाहरू भएमा टिपोट गर्न सक्नुहुन्छ। व्यक्ति अथवा समूहले लिखित वा मौखिक रूपमा निवेदन दर्ता गराएर कोष विकास समितिको वेबसाइट www.rwssfdb.org/grievances मा दिएको फारम भरेर कोष विकास समितिको टोल फ्री नम्बर।
1660 010 30 10 मा फोन गरेर वा कोष विकास समितिको इमेल rwssgrm@gmail.com मा इमेल पठाएर पनि गुनासो दर्ता गराउन सक्नुहुन्छ।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति, फन्डबोर्ड, काठमाडौँ। खानेपानीको समस्या झेल्दै आएका पाँच थरको फिदिम नगरपालिका 11 का 69 घर परिवारले पानी त पाए, तर हिउँद बर्खा एउटै गुणस्तरको पानी पिउनबाट वञ्चित भए। बर्खायाममा खानेपानीको संरचनामा भलबाडी पसेपछि धमिलो पानी पिउन बाध्य भएका उपभोक्ताले यसको समाधानका लागि उपभोक्ता समिति मार्फत सहयोगी संस्था र फन्डबोर्ड गुहारेका छन्। सुनौ एलिना गुरुङको रिपोर्ट।
पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 11 का बासिन्दाले सुरुमा खानेपानीको समस्या झेल्दै आएका थिए। जब जलबर्ने खानेपानी तथा सरसफाई आयोजना निर्माण सम्पन्न भयो, त्यसपछि खानेपानीको अभाव त हट्यो, तर बर्खामा भने सुरक्षित पानी पिउन पाएनन्। खानेपानीको मूलबाट भलबाडी पसेपछि धमिलो पानी पिउनुपर्ने बाध्यताले उनीहरू हैरान भए। यो समस्या उपभोक्ता समितिको तर्फबाट अध्यक्ष योगेन्द्र नेउपानेले सहयोगी संस्था हुसाडेक नेपाल धनकुटा समक्ष पेश गर्नुभयो।
पानी हिउँदमा चाहिँ ठिकै हुन्छ होइन, बर्सातकालमा चाहिँ अलिकति अब त्यो धमिलोपना हुने अनि त्यसलाई चाहिँ फिल्टर ट्याङ्कीहरू चाहिँ अलिक व्यवस्थित बनाउनु पर्ने भन्ने खालको। यो गुनासो भनेको चाहिँ मैले जुन हाम्रो फन्ड बोर्डले हिजो कार्यक्रम सहयोगको लागि रकम दिएको थियो होइन, योजना सञ्चालनको लागि चाहिँ फन्ड बोर्ड संस्थाले रकम दिएको थियो अनि उहाँहरूलाई नै हामीले फेरि अब रिक्वेस्ट गरेर त्यसलाई अलिकति व्यवस्थापनको लागि सहयोग गर्न सक्नुहुन्छ कि भनेर भनेको थियो सर।
उपभोक्ता समितिको तर्फबाट आएको प्रस्तावलाई सहयोगी संस्थाले पनि सम्बन्धित निकाय अर्थात् फन्ड बोर्डसम्म पुर्याइसकेको छ। फन्ड बोर्डका कार्यकारी निर्देशक स्वयं खानेपानीको अनुगमनका क्रममा जलवर्णे खानेपानी योजनामा पुगेको बेला भलको पानी रोक्ने संरचना निर्माणको लागि आवश्यक सहयोग गर्ने वचन दिएको बताउनुहुन्छ हुसाडेक नेपालका टिम लिडर गुरुप्रसाद तिमल्सिना।
पानीको मुहान खोलाको किनारमा थियो, त्यही भएर बर्सातको समयमा भेल बाढी आउँदा त्यो मुहानमा चाहिँ पानी बाढीको पानी मिसिने भएकोले त्यो चाहिँ धमिलो आउने समस्या भएको हो। त्यसको लागि समुदायले हामीसँग पनि कुरा गरेको लगायत चाहिँ प्रोग्राममा इडी साहबको पनि भ्रमण भएको थियो। इडी साहबको भ्रमणमा पनि उहाँहरूले त्यो कुरा राख्नुभयो। हामीले कन्सल्टेन्टहरूको भिजिटमा पनि त्यो कुरा राख्यौँ र इडी साहब त्यतिखेर उहाँले भन्नुभएको थियो, म चाहिँ फर्किसकेपछि पछि यो भेलको पानीलाई रोक्ने जुन स्ट्रक्चर हो त्यसको लागि तपाईँहरूलाई सपोर्ट गर्ने कुरामा अगाडि बढाइदिन्छु। तपाईँहरूको यो समस्या रहेछ, पानी राम्रोसँग चलेको रहेछ, खाने खाँदै हुँदो रहेछ, ठिक छ, त्यसको लागि सम्बोधन गरौँला भनेर इडी साहबले चाहिँ आश्वासन पनि दिनुभएको थियो। अहिले त्यसपछि चाहिँ जो फन्ड बोर्डबाट जुन अहिले प्रोग्राम सञ्चालन भइराखेको छ र हामीले त्यसको त्यो क्षेत्रको मोनिटरिङ पनि गऱ्यौँ, त्यसको मुहानको समस्याको बारेमा रिपोर्टिङ पनि गरिसकेको छ। अब फन्ड बोर्डबाट आवश्यक काम गर्ने भनेर पनि भनेको छ। अब यो अहिलेको महामारी के के केले सायद अड्काइराखेको होला।
आफूहरूको समस्या समाधानको लागि केन्द्रबाट प्रयास भइरहेको भन्नेसम्म थाहा छ खानेपानी उपभोक्ता समितिका पदाधिकारीहरूलाई। वर्षातमा खानेपानीको मुहानमा भेल पस्ने समस्या समाधानको आश्वासन पाएपछि एकपटक सर्वेक्षणको लागि टोली समेत आएको बताउनुहुन्छ जलबर्ने खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष योगेन्द्र नेउपाने।
त्यसको खासै सम्बोधन चाहिँ हुन सकेको छैन सर। त्यस संस्थाले चाहिँ अब हामी हेरेर त्यसको सुधार गर्ने कन्डिसन रहेछ भने हामी सहयोग गर्छौँ भन्ने खालको कुरा गर्नुभयो। एकजना सर्वेक्षणकर्ता पनि पठाइदिनु भयो र सामान्य रूपमा हेर्नसम्म चाहिँ हेर्नुभयो अनि यो कार्यक्रम केही थप गरिदिने, त्यसलाई सुधार गर्ने ट्याङ्कीहरू बनाइदिने भन्ने खालको कुरा गरेर जानुभएको। यो लकडाउनले गर्दा त्यो चाहिँ सबै पत्ता हरायो सर, छैन अहिले।
वर्षातको समयमा धमिलो पानी पिउनुपर्ने बाध्यताको बारेमा दर्शाएको निकै लामो समय भइसकेको छ। यो बर्खामा त पहिले जस्तो समस्या भोग्नु नपर्ला कि भन्ने उनीहरूको आशा पूरा नभए पनि आफूहरूको समस्या ढिलो चाँडो समाधान हुनेमा उनीहरू ढुक्क छन्। फेरि अध्यक्ष नेउपाने।
आशा गर्ने ठाउँ चाहिँ थोरै छ। अब त्यति चाहिँ उहाँहरूले सम्बोधन गर्न कोसिस गर्नुभएको थियो। एकजना सर्वेक्षणकर्ता पठाइदिएर चाहिँ सर्वेक्षणसम्म चाहिँ भयो अनि उहाँको रिपोर्ट पनि अब पानीको गुणस्तर सुधार्नु पर्ने रहेछ भन्ने खालको हामीसँग पनि राय सुझाव पेश गर्नुभएको छ। अनि कार्यक्रम के कति हुन्छ डिजाइन एस्टिमेट गरेर तपाईँहरूलाई अब एउटा फिल्टर ट्याङ्की बनाइदिने भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। त्यो चाहिँ फेरि यो लकडाउनको कारणले अरू शर्तहरू केही पनि बढ्न सकेन सर।
उपभोक्ता एवं उपभोक्ता समितिको तर्फबाट आउने यस्ता गुनासोहरू सम्बोधनको लागि फन्ड बोर्डले गुनासो निदान संयन्त्र बनाएको छ। फन्ड बोर्डले खानेपानी तथा सरसफाई उपभोक्ता समिति, सहयोगी संस्था र कोष विकास समिति गरी तिनै तहमा गुनासो निदान संयन्त्र बनाएको हो। वर्षातमा धमिलो पानी पिउनुपर्ने बाध्यतासँग सम्बन्धित यो गुनासो केन्द्रीय तहसँगै सम्बन्धित भएकाले हामीले यो गुनासो फन्ड बोर्डका उपकार्यकारी निर्देशक एवं गुनासो व्यवस्थापन समितिका अध्यक्ष सञ्जय कुमार मिश्रलाई सोधेका छौं।
अहिले टेस्ट गर्यो, अहिले इम्प्लिमेन्टेसन फेज निर्माण चरणमा फेज टेस्ट गरिसकेको छ। टेस्ट गर्दाखेरि त्यसमा अलि पहिलाभन्दा त कम भएको छ होइन, कोलिफर्मको जुन सङ्ख्या आउँछ त्यसमा, तर त्यो खास मिलै हुनुपर्छ। त्यस कारणले अब त्यो आयोजना के छ भने कार्यान्वयन चरणको पश्चात पोस्ट इम्प्लिमेन्टेसन फेजको चरण हुनुहुन्छ नि, पोस्ट इम्प्लिमेन्टेसन कार्यान्वयन चरण पश्चातको एउटा चरण हाम्रो 6 महिनाको छ, त्यो चरणमा कन्ट्र्याक्ट भइसक्यो त्यो होइन, त्यो यहाँलाई जानकारी दिउँ, त्यो चरणमा कन्ट्र्याक्ट भइसक्यो। अब यो चरणमा अब उहाँहरूले प्रपोजल ल्याउनुहुन्छ त्यो पानीको त्यसमा क्लोरिनेसन गर्ने, त्यो ब्याक्टेरियालाई हटाउने प्रविधिको लागि जडान गरिदिने भनेर उहाँहरूले ल्याउनुहुन्छ। अनि त्यो ल्याएर यसमा हामीले जडान गरिदिने हो यही चरणमा 6 महिनाभित्र चाँडै हामीले त्यसलाई प्रपोजल त्यहाँबाट आउँछ र आएपछि हामीले त्यो गरिदिने हो। त्यसमा
कोष विकास समिति फन्ड बोर्डले खानेपानी तथा सरसफाई आयोजनाहरूलाई बढी भन्दा बढी पारदर्शी र प्रभावकारी बनाउन विभिन्न विधि तथा प्रक्रिया अवलम्बन गर्दै आएको छ। फन्ड बोर्डले सामुदायिक खरिद प्रक्रिया, सार्वजनिक लेखा परीक्षण, अनुगमन र मूल्याङ्कन जस्ता कार्यपद्धति सँगसँगै उपभोक्ता तथा उपभोक्ता समितिका गुनासो, मतभेद वा असहमतिलाई समेत तहगत रूपमा निरूपण गर्दै आएको छ। यसले सामान्य मतभेदलाई जनस्तरमै समाधान गरी खानेपानीको दिगो उपयोगमा सघाउ पुर्याउने निश्चित छ।
जलबढ्ने खानेपानी तथा सरसफाई उपभोक्ता समितिको मागलाई फन्ड बोर्डले गम्भीरतापूर्वक लिएको छ। खानेपानी तथा सरसफाई आयोजनाको विकास चरणमा छुटेको कामलाई निर्माण पश्चातको चरणमा समावेश गर्ने फन्ड बोर्डको कार्यक्रमभित्र परिसकेको छ। यो थियो एलिना गुरुङको रिपोर्ट।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा कार्यक्रम पानी सरसफाइ र जीवन। यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिको सहयोगमा सम्पन्न संचारले उत्पादन गरेको रेडियो कार्यक्रम हो।
कार्यक्रम पानी सरसफाइ र जीवनमा अब कुराकानीको पालो। फन्ड बोर्ड मार्फत ग्रामीण खानेपानी तथा सरसफाई सुधार आयोजना सञ्चालन गर्न नेपाल सरकार र विश्व बैंक बीच भएको सम्झौता जुन महिनाको समाप्तिसँगै सकिँदैछ। सरकार र विश्व बैंक बीच सन् 2014 जुलाईदेखि सन् 2020 जुनसम्मका लागि उक्त आयोजना सञ्चालन गर्न सम्झौता भएको थियो। यसै सन्दर्भमा हामीले फन्ड बोर्डका अध्यक्ष एवं खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दुवारीलाई सोधेका छौं, आयोजनाको सम्झौता अवधि सकिएपछि सम्पन्न हुन बाँकी खानेपानी आयोजनाहरूको अवस्था के हुन्छ?
ग्रामीण खानेपानी तथा सरसफाई सुधार आयोजना विश्व ब्याङ्कको सहयोगमा सञ्चालित छ। ती आयोजनाहरू चाहिँ एकदमै उपभोक्ताको लेभलसम्म, ग्रासरुट लेभलमा पुगेर कार्यान्वयन भइराखेका प्रोजेक्टहरू हुन् र ती खानेपानी सरसफाईका आयोजनाहरू हामीले चाहिँ यही जुनसम्मै सक्ने हिसाबले चाहिँ पहिले कार्ययोजना बनाएर अगाडि बढेकै हो। र यहाँलाई पनि विदितै छ, जुन यो विश्वव्यापी महामारीको रूपमा आइराखेको जुन कोभिड-19 नोभेल कोरोना भाइरसको कारणले गर्दाखेरि ती आयोजनाहरू चाहिँ हामीले निर्धारित समयमा सम्पन्न गर्न सकेनौँ र यो बीचमा सबभन्दा अलि बढी काम हुने उपयुक्त सिजन चाहिँ तेस्रो चौमासिक जुन फागुन चैत जुन वैशाख जेठ असार यी महिनाहरूमा चाहिँ धेरै काम हुने हामीले अपेक्षा गरेका थियौँ, तर लकडाउनको कारणले गर्दाखेरि यो बीचमा खासै काम हुन पाएन। तथापि हामीले चाहिँ के गरेका छौँ भने ती आयोजनाहरूको चाहिँ अब विश्व ब्याङ्कसँग हामीले अनुरोध गर्यौँ र विश्व ब्याङ्कले पनि जुन एउटा ऋण सम्झौता सहयोगको एउटा समझदारी भएको थियो त्यसमा उसले पुनर्विचार गरेर यो जुनको साटो डिसेम्बर र आउने पुस महिनासम्म चाहिँ यो ग्रामीण खानेपानी सरसफाई आयोजनाहरू हामीले सम्पन्न गर्न सक्छौँ र जति पनि अधुरा आयोजनाहरू छन् धेरै जसो त सम्पन्नताको एकदमै नजिक छ र केही बाँकी सम्पन्न हुन बाँकी रहेका आयोजनाहरूलाई चाहिँ हामीले अब यो डिसेम्बर 2020 सम्ममा सम्पन्न गर्ने गरी कार्ययोजना बनाएर अगाडि बढिसकेका छौँ र सबै आयोजनाहरू चाहिँ हामीले जुन एउटा लक्ष्य सहित सुरु गरेका थियौँ त्यो हिसाबले चाहिँ सम्पन्न गर्नलाई ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति क्रियाशील रहेको छ।
कोष विकास समिति अन्तर्गत हाल सञ्चालित खानेपानी आयोजनाहरू सफलतापूर्वक सम्पन्न गराउने र अर्को चाहिँ नयाँ आयोजना सुरु गर्ने कार्यभार पनि छ यहाँको काँधमा। यो दुईवटा मुख्य कार्यभार। यहाँले भने जस्तै अब पुससम्ममा त यी अहिलेका निर्माणाधीन आयोजनाहरू सम्पन्न होलान्, तर त्यस पछाडिको कोष विकास समिति र थप नयाँ कार्यक्रमको सवालमा चाहिँ के गरिरहनु भएको छ?
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति हामीले फन्ड बोर्ड भनेर पनि चिन्छौँ। त्यो चाहिँ अब विगत करिब 25 वर्षदेखि चाहिँ ग्रामीण क्षेत्रमा खानेपानी सरसफाईका कामहरू गर्दै आइराखेको संस्था हो र यसले चाहिँ एउटा समाजमा खानेपानी सरसफाईको जनचेतना जगाउनेदेखि लिएर त्यहाँ केही जीविकोपार्जनको लागि चाहिँ केही टेवा पुर्याउनेदेखि चाहिँ अब यो आधारभूत आवश्यकताको रूपमा रहेको र अहिलेको त संविधानले नै मौलिक हकको रूपमा राखेको विषयवस्तुमा काम गर्दै आइराखेको चाहिँ एउटा अनुभवी संस्था हो। अब अहिले जुन विश्व ब्याङ्कको सहयोगमा जति पनि ग्रामीण खानेपानीका आयोजनाहरू छन्, पहिलो कर्तव्य त ती आयोजनाहरूलाई सकेसम्म छिटो सम्पन्न गरेर उपभोक्ताहरूलाई लाभान्वित तुल्याउने नै हो। अब त्यस पछाडिको चाहिँ अब चरण भनेको आगामी दिनमा चाहिँ विश्व ब्याङ्क सँगै अथवा अन्य निकायसँग पनि अथवा नेपाल सरकारकै पनि स्रोतबाट अब के गर्न सकिन्छ, यो चाहिँ एउटा मेच्योर संस्थालाई चाहिँ अब आगामी दिनमा हामीले फेरि बिर्सन नहुने पक्ष के छ भने अब पहिलेको जस्तो एकात्मक शासन व्यवस्था भन्दा पनि अहिले सङ्घीयतामा मुलुक गइसकेको अवस्थामा स्थानीय तह, प्रदेश सरकारहरू पनि यस क्षेत्रमा क्रियाशील छन् र यो खानेपानी तथा सरसफाई चाहिँ यो एउटा साझा अधिकारको सूची पनि भएको कारणले गर्दाखेरि अबको गन्तव्य भनेको खास गरी खानेपानी मन्त्रालयले सोचेको चाहिँ अब जुन संविधानले एउटा म्यान्डेट दिएको छ, नेपाल सरकारले चाहिँ त्यो एउटा संविधानको अनुसूचीलाई को चाहिँ कार्य विस्तृतीकरण गरेर अनबन्डलिङ गरेर चाहिँ एउटा जुन कार्य विभाजन नियमावली मार्फत चाहिँ जो एउटा अभिभारा दिएको छ त्यो बमोजिम चाहिँ संघीय कार्यक्रमहरू संघीय मन्त्रालय वा मातहतका निकायले गर्छन्। त्यसपछि प्रदेश स्तरका सम्बन्धित प्रदेशबाट र अलि आधारभूत स्तरका केही अलि साना प्रकृतिका आयोजनाहरू चाहिँ स्थानीय तहले पनि गर्नुहुन्छ। त्यस हिसाबले मैले के भन्न खोजेको भने आगामी दिनहरूमा चाहिँ अब फन्ड बोर्डको चाहिँ कुन स्वरूपमा चाहिँ अब अगाडि बढ्ने बढाउँदाखेरि चाहिँ संघीयताको पनि मर्म अनुकूल हुने र ग्रामीण क्षेत्रमा खास गरिकन जे एउटा टेवा पुर्याउँदै आएको थियो फन्ड बोर्डले, अब आगामी दिनमा चाहिँ कुन किसिमले चाहिँ अब कुन भूमिकामा चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ पहिले विगतमा अब अहिले हामीले 42,000 भन्दा बढी चाहिँ वाटर सप्लाईका स्किमहरू सम्पन्न गरिसकेका छौँ। ती धेरै दशक पहिले सम्पन्न भएका आयोजनाहरू अहिले जीर्ण अवस्थामा पुगिसकेको छ र तिनीहरूको चाहिँ मर्म सम्भार गर्ने, तिनीहरूको जीर्णोद्धार गर्ने, पुनर्स्थापन गर्ने, केही आयोजना पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पनि छ। झन्डै झन्डै हामीले पहिले बनाएका खानेपानीका स्किमहरू, प्रोजेक्टहरू चाहिँ एक तिहाई जति अहिले चाहिँ राम्रोसँग नचलेको अवस्थामा छन्। तिनीहरूलाई ठूला मर्मत अथवा पुनर्स्थापन अथवा पुनर्निर्माण गर्नुपर्छ। र त्यसै गरी अहिले पहिले हामीले चाहिँ सार्वजनिक धाराको कन्सेप्टमा चाहिँ काम गर्थ्यौँ भने अहिले चाहिँ आम उपभोक्ताको पनि र नेपाल सरकारको नीति पनि एक घर एक धारा भन्ने रहेको छ। र त्यसै गरी पानी मात्रै दिएर भएन, त्यो पानी चाहिँ स्वच्छ हुनु पर्यो, राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड बमोजिम चाहिँ सुरक्षित हुनु पर्यो। त्यो गर्नको लागि चाहिँ त्यसमा चाहिँ अब केही पानी प्रशोधन प्रणालीहरू बनाउने कुरा आउन सक्ला, खानेपानी सुरक्षा योजनाहरू लागू गर्ने कुराहरू आउन सक्ला। यस्ता चाहिँ पहिलेका खानेपानी आयोजनाहरू पुनर्स्थापित गर्ने, त्यसमा चाहिँ दिगोपना कायम गर्ने, खानेपानीको गुणस्तर सुनिश्चित गर्ने खालका कामहरूदेखि लिएर चाहिँ अब स्थानीय तहसँग सँगको चाहिँ समन्वय र सहकार्यमा उहाँहरूको अगुवाईमा के गर्न सकिन्छ त्यसको लागि अहिले अध्ययन कार्य भइराखेको छ। त्यो अध्ययनले केही महिना पश्चात चाहिँ एउटा सुझाव सहित केही निष्कर्ष निकाल्छ र हामीले चाहिँ नेपाल सरकारका सम्बद्ध निकाय, प्रदेश सरकार, स्थानीय सरकार लगायत हाम्रो चाहिँ दात्री निकायहरूसँग पनि बसेर चाहिँ एउटा मोडालिटी हामी तय गर्छौँ र त्यस पछाडि हामी अगाडि बढ्नेछौँ।
तर अब थप गरिएको समय भनेको पनि मात्र 6 महिना मात्र बाँकी छ। यो अवस्थामा त हामी भोलिको दिनमा कस्तो मोडालिटीमा जाने, दात्री निकायले कसरी कति सहयोग गर्ने भन्ने लगायतका विषयहरू त टुङ्गिनु पर्ने होइन र अध्यक्षज्यू?
हजुर, यहाँले भनेको कुरामा चाहिँ म के भन्न चाहन्छु भने नेपालको संविधानले पनि जुन स्थानीय स्तरको अलि आधारभूत प्रकृतिको अलि साना चाहिँ खानेपानीका आयोजनाहरू चाहिँ सम्बन्धित स्थानीय तहहरूले गर्न पाउने गरी एक किसिमले चाहिँ संविधानको एकल अधिकारको सूचीमै पनि त्यो चाहिँ अनुसूची 8 मा चाहिँ त्यो व्यवस्था गरेको स्थिति छ। त्यसले गर्दाखेरि अधिकारको जिम्मेवारीको हिसाबले साना अब ग्रामीण खालका खानेपानी आयोजनाहरू चाहिँ कार्यान्वयन गर्नको लागि स्थानीय तहहरूले नै अन्ततगत उहाँहरूले नै अग्रणी भूमिका खेल्नुपर्ने हुन्छ। तथापि अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ उहाँहरूको एउटा चाहिँ जनशक्ति जुन त्यो सम्बन्धित सेक्टरको चाहिँ जनशक्तिको पर्याप्तता अहिले नभएको र केही चाहिँ तपाईँको आर्थिक स्रोतको पनि केही अभाव भएको कारणले गर्दाखेरि उहाँहरूले जुन सकिराख्नु भएको छैन, एउटा ग्याप छ, त्यहाँनिर फुलफिल गर्नको लागि चाहिँ हामीले अघि नै पनि मैले यहाँलाई कुरा राखेँ। हामीले चाहिँ अब त्यो कार्य सुरु भइसकेको छ। अबको परिवर्तित सन्दर्भमा चाहिँ फन्ड बोर्डको भूमिका के रहने, यसलाई चाहिँ कुनै किसिमले पुनर्संरचना गर्नुपर्छ, रिफर्म गर्नुपर्छ कि पर्दैन। त्यस पछाडि यो चाहिँ अब यसको चाहिँ टर्म्स अफ रेफरेन्स, अब स्कोप चाहिँ के हुने, अब यो त 25 वर्ष अगाडि डिजाइन गरिएको मोडल हो। अब अहिले फेडरल स्ट्रक्चरमा चाहिँ सङ्घीयतामा मुलुक गइसकेपछि ठ्याक्कै हुबहु त्यही मोडालिटी त यसमा लागू हुन त नसक्ला। त्यसले गर्दा यसलाई अध्यावधिक गरेर निड के छ, कहाँनिर चाहिँ फन्ड बोर्डको भूमिका फिट हुन्छ, त्यसको चाहिँ हामीले अब 1-2 महिनाभित्र नै हामीले चाहिँ त्यो अध्ययन कार्य सम्पन्न गरेर सबै सरकारवाला निकायहरू र दात्री निकायसँग पनि हामी बसेर यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा निष्कर्षमा पुग्छौँ। र यो जुन डिसेम्बर 2020 सन् 2020 डिसेम्बरसम्म यसको अवधि छ, त्योभन्दा पहिले नै यसको चाहिँ एउटा स्वरूप के रहने, पुनर्संरचना गर्नुपर्दाखेरि कसरी हुने र आगामी दिनमा चाहिँ अब फन्ड बोर्डले जुन अहिले ग्रामीण खानेपानी तथा सरसफाइ सुधारको कार्यक्रम जुन लागू गरेको छ, त्यस पछाडि चाहिँ अबको गन्तव्य चाहिँ के हो भन्ने कुरा चाहिँ हामी निदो गर्छौँ।
उहाँ हुनुहुन्थ्यो फन्ड बोर्डका अध्यक्ष एवं खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दुवाडी। उहाँका अनुसार ग्रामीण खानेपानी तथा सरसफाई सुधार आयोजनाको अवधि 6 महिना थप गरिएको छ। करिब एक वर्ष निलम्बन हुँदा फन्ड बोर्ड करिब 6 महिना निष्क्रिय भएको थियो। हाल कोरोना भाइरसका कारण काम हुन नपाएकाले विश्व बैंक र सरकारबीच समयावधि थप गर्ने सहमति भएको हो। हालको सम्झौता सकिएपछि संघीय संरचनामा फन्ड बोर्डलाई नयाँ प्रारूपमा लैजाने विषयमा समेत गृह कार्य भइरहेको छ।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा कार्यक्रम पानी सरसफाइ र जीवन। यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिको सहयोगमा सम्पन्न संचारले उत्पादन गरेको रेडियो कार्यक्रम हो।
फन्ड बोर्डका अध्यक्ष एवं खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दुवाडीसँग गरिएको कुराकानीसँगै कार्यक्रमको अन्त्यतिर आइपुग्यौं। तपाई यो कार्यक्रम waskhabar.com लगन गरेर पनि सुन्न सक्नुहुन्छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। खानेपानी उपभोक्ता समिति, सहयोगी संस्था वा कोष विकास समितिसँग सम्बन्धित गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने पनि पठाउनुहोला।
waskhabar@gmail.com र rwssgrm@gmail.com मा इमेल पठाएर वा कोष विकास समितिको टोल फ्री नम्बर 1660 010 3010 वा मोबाइल नम्बर 9842 848 849 मा फोन गरेर पनि आफ्ना गुनासा टिपाउन सक्नुहुन्छ।
कार्यक्रम पानी सरसफाइ र जीवन आजलाई यति नै। आगामी अङ्कमा तपाई हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम समन्वयका लागि कोष विकास समितिका कार्यकारी निर्देशक चोक प्रसाद धिताल र मानव संसाधन तथा कार्यक्रम विकास महाशाखा प्रमुख टीका अधिकारीलाई धन्यवाद दिँदै साथीहरू राजकुमार भट्टराई, विवश कुलुङ र एलिना गुरुङसँगै गार्डेन राई र पिटी लोप्चन विदा भयौं। नमस्कार।